गिभीना मगरले आत्महत्या गर्छु भनेर किन भनिन्? लाइभमा आएर उनले एकदमै स्पष्ट तरिकाले भनेकी छिन्। पहिला यो भिडियो हेरौँ, त्यसपछि हामी प्रतिक्रिया दिनेछौँ है साथीहरू।
मैले पनि मेरो आमा गुमाइहालेँ। अब मेरो प्यारो मान्नु भदा देख्नु भएको छ तपाईँहरूले। अब उसको बाबा छैन, बाबा नभइसकेपछि अब बुहारी भर्खरकै छ। अनि त्यसले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ मलाई अब कहिलेकाहीँ नआउने होइन, जिन्दगीमा कस्तो कस्तो खालको चोटहरू, कस्तो कस्तो खालको पीडाहरू, मेन्टली अब मानसिक रूपमा पनि अब सबै कुरा भएर पनि कहिलेकाहीँ मानसिक रूपमा पनि अशक्त हुन्छ नि त मान्छे। अनि म आफै पनि कहिलेकाहीँ अब मेरो भाइले गरेको बाटो मलाई पनि त्यो आउने क्या अटोमेटिकली। अब हजुरहरूलाई पनि त्यो कतिजनाले आफ्नो मान्छे गुमाउनु भएको छ कि तपाईँसँग सबै कुरा हुन्छ, तर पनि ती मान्छेहरू जो आफ्नो प्यारो मान्छेहरू आफ्नो साथमा हुँदैन, अनि उनीहरूकै पछि लागेर जाम जस्तो खालको सोचहरू आउँछ, किन हत्या गर्यो होला, किन मृत्युको बाटो रोज्यो होला भन्ने हुन्छ कि। तर म पढे लेखेको छु, म सबै कुरा अरूलाई सम्झाउन सक्छु भन्दा भन्दै पनि कहिलेकाहीँ चाहिँ त्यही बाटो रोजौँ जस्तो हुने क्या। अनि नआएको होइन, कतिपटक चाहिँ मेरो दिमागमा कतिपटक आफैलाई नै हुन्छ नि, अब म मेरो भाइ पनि गयो, आमा पनि जानुभयो, म पनि जान्छु भन्ने खालको सोचहरू आउने।
यो सत्य हो।
अनि मेरो भाइ जहाँ सुसाइड उसले झुन्डेर त्यो गर्यो होइन, अनि त्यही ठाउँमा गएर म पनि आफूलाई सिद्धाउँ कि भन्ने खालको कति हजार पटक आयो होला क्या त्यो सोचहरू त्यो बेलामा, त्यो सम्हाल्न गाह्रो हुने बेलामा होइन। अनि फेरि आफूलाई त सम्हाल्नु पर्यो होइन। अब देविका अब सानो भदा मान्नु भदा छ, अब यहाँ घर परिवारमा को नै छ र, अब पहिला आमा हुनुहुन्थ्यो, सबै कुरा सम्हालेर राख्नु भएको थियो, अब बाबा एकदमै सोझो हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ आउँछ मान्छेको दिमागमा कतिवटा चिजहरू आउँछ, तर सम्हालिनु पर्ने रहेछ। अनि हामी चाहिँ त्यसरी नै सम्हालेर बसेको छौँ कि अब त एक वर्ष भइसक्यो, घाउ त पुरानो हुँदैन, दुःखमा पनि याद आउँछ, सुखमा पनि याद आउँछ, हरेक मोडमा याद आउँछ क्या। त्यो याद आउनु भनेको त अब एक कुराले राम्रो पनि हो, एक कुराले पीडा पनि हो, किनकि अब चाडपर्व आउँछ, याद आएकै हुन्छ, अब केही खुसीको कुरा सेयर गर्दा नि याद आउँछ, दुःखको कुरा याद गर्दा नि याद आउँछ।
कस्तो है, घाउ त पुरानो हुँदैन, तर
त्यस्तै हो साथीहरू, यो भनेको एकदमै एउटा जिन्दगीभरि नबिर्सिने खालको चोट हो यो भनेको। जसले आफ्नो मान्छे गुमाउनु भएको छ उहाँहरूलाई चाहिँ यो पक्कै पनि थाहा होला होइन, कति गाह्रो हुन्छ भनेर। तर पनि अब बाँचेको मान्छेहरूको लागि बाँच्नुपर्ने रहेछ भनेर चाहिँ अब।
हो नि, गिभीना सिस्टरले भनेको एकदमै सत्य कुरा हो। तर मान्छेहरूले फेरि के भनिरहेका छन् भने सोसल मिडिया त हो नि होइन, ए सिम्पेथी गेन गर्नको लागि पुरानो कुरा निकालेर लाइभमा टाइम वेस्ट टाइम पास गरिरहेको छ भनेर पनि कमेन्ट्सहरू देखेँ कि यो क्लिप्स देखिसकेपछि उहाँ चाहिँ टिकटक लाइभमा बसिरहँदाखेरि नर्मली अब मान्छेहरूले प्रश्न सोध्दै गर्दाखेरि आफू भावुक हुने न हो, आफ्नो जीवनमा त्यस्तो परेको छ, मलाई यस्तो यस्तो थट आएको थियो त्यतिखेर, म यसरी उठेँ, म यसरी हिँडेँ, अथवा म एकदमै सोसल वर्कर पनि हो उहाँ होइन, अरूलाई सम्झाउने व्यक्ति, कहिलेकाहीँ आफू पनि टुट्न सक्छ, आफूमा पनि त्यो लाइक थट्सहरू आउन सक्छ, म अब बाँचेर के काम छ र, म अब मर्नुपर्छ, अथवा मलाई चाहने मान्छे, मलाई माया गर्ने मान्छे छोडेर गइसके भन्ने विभिन्न खालका थट्सहरू आउँछन्, तर आउँथे। तर अहिले चाहिँ म मेरो भदाको लागि, मेरो भाइ बुहारीको लागि, म आफ्नै लागि, बुबाको लागि म बाँचेँ भनेर पनि उनले स्पष्ट रूपमा भनेकी छिन्। कुनै यसमा सिम्पेथी गेन गर्नुपर्ने कुरा छैन। पहिला उहाँको मम्मी बित्ने बेला पनि उहाँ रोएको भिडियोहरू बनाइएको थियो होइन, त्यति बेला पनि मान्छेहरूले धेरैले भने कि ए आमा रोएको कसले देखाउँछ र, मोबाइलमा के अरे यो क्यामेराकै अगाडि आएर रुनुपर्ने हो, चिच्याउनु पर्ने हो, आमा भनेर गर्नुपर्ने हो र सिम्पेथी गेन गर्नको लागि मान्छेलाई अट्र्याक्सन आफूतिर यो अट्र्याक्ट गर्नको लागि इधर उधर भनेर पनि त्यतिखेर पनि अब त्यो भन्ने मान्छेले त छोडेका थिएनन् होइन। र अरूका पनि आमाहरू बितेका छन्, क्यामेरामै आएर रोएको त छैन नि, यस्तो यस्तो भनेका थिए क्या। अब यस्तो हुन्छ क्या, मेन कुरा के हुन्छ भने सोसल उसमा साइडमा जोडिसकेपछि मान्छेले आफ्नो घरको हरेक कुराहरू पब्लिकमा आइसकेको हुन्छ। त्यस रिजनले गर्दाखेरि कतिपय कुराहरू नचाहँदा नचाहँदै पनि बाहिर निकाल्नु पर्ने हुन्छ क्या। अनि उहाँले रोएको एउटा मेमोरी पनि हो, भिडियो बनाउँदा बनाउँदै पनि आँसु आउन सक्छ, हरेक कुरा हुनसक्छ। पोजिटिभ तरिकाले लिउँ भने त्यस्तो हो, कुरा र कुलो र कुरो चाहिँ जता लग्यो त्यतै बहन्छ क्या। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि मान्छेहरूले धेरैले अब म्युजिक भिडियो आउन लाग्यो होला, त्यही भएर अब सिम्पेथी गेन गर्न लागिन् इधर उधर भनेर त्यो भ्युवर्सहरू बटुल्नको लागि हो भनेर भन्नुभएको छ होइन। त्यस्तो सोच भएको व्यक्तिलाई त अब केही पनि भन्न सकिँदैन।
र उहाँले भनेको सत्य हो। त्यतिखेर उहाँको जीवनमा एकदमै ठुलो वज्रपात नै परेको थियो। आमा त बित्नुको पीडा छुट्टै थियो, त्यसमाथि भाइ पनि गइदियो, एउटा जिम्मेवार खम्बा घरको होइन। उनले चटक्कै छोडेर भाइ बुहारी, के भन्छ त्यो बुहारी अनि भतिजालाई पनि उनले चटक्कै छोडेर आफ्नो बाटो गर्न पनि सकेकी थिएनन्। धेरै समस्याहरू आए, उनले समस्यालाई टार्दै टार्दै गइन्। एक दुईवटा नानीलाई पनि उनले आफ्नो घरमा राखेर पालेकी पनि छन् होइन। गिभीना भनेको एउटा जिम्मेवार स्ट्रङ मान्छे हो। उनले हार मानेकी छैनन् र आफूमा आएको केही थट्सहरूलाई सेयर गरेको हो तपाईँ हामी समक्ष। सो त्यसलाई चाहिँ पोजिटिभ तरिकाले लिनुहोस्, नेगेटिभ वेमा हरेक कुरा नेगेटिभ तरिकाले लिइराख्नु जरुरी छैन जस्तो मलाई लाग्छ। र thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।